मैले जनतालाई नै भनेको छु है, काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, शेरचन्द ओलीहरू कोठा खोज्दै हिँडेका छन्, भाडाको घर खोज्दै हिँडेका छन्। यिनीहरूलाई दुई चार पैसा भाडा आउँछ भन्ने लोभले भाडामा नदिनु। लोभले लाभ, लाभले विलाप आउला। यिनीहरूसँग आफ्नै घर छन्, पूर्जा अर्का नाममा भए पनि दिइहाल्नुपर्छ भने घरको मूल्य बराबर एडभान्स लिनु, के धरौटी लिनु अनि दिनु। केही भइहाल्यो भने त्यही धरौटीले फेरि पुनर्निर्माण गरौँ। त्यो छ नि अर्को वाइट बडी देउबालाई केटाहरूले मुक्याको समाचार थाहा पाए पछाडि त्यसपछि मात्रै धस्काएको राजीनामा यसले। तेरो जरुरत छैन, तैँले भन्नु पर्दैन। यो षड्यन्त्रको षड्यन्त्रकारी तै होस्, नामै खड्गे।
यो संविधानको रक्षा गरौँ भनेर टोल टोलमा नारा लगाइरह,
अब हुन्छ, रक्षा गर्ने भए एक एकवटा छापेर घरमा पठाइदिन्छौँ हामी, राखे भइहाल्यो नि। खाँचै भए पैसा चाहिँ लाग्छ 213 रुपियाँ।
निर्वाचनदेखि बाहेकको सबै अध्यादेश राष्ट्रपतिले रोक्दिने भनेको छ। यो सरकारले कसरी काम,
रोक्यो भनेदेखि त्यसलाई नि पोल्दैन नि।
त्यसो भए किन बाधक बन्न खोज्दैछन् त यिनीहरू?
यो सरकारले गर्न खोजेको काम हिजोको आन्दोलनको उपलब्धिलाई कसैले बाधा पुर्याउँछ भने बाधा पुऱ्याएको भोलिपल्ट मान्छे आउँदैन। यी मसान्त जागेर हामी के गर्छौँ भनेर उफ्रेर हिँडेका छन् भने जिउँदो मान्छे फेला परे पछाडि के गर्छन् र यिनीहरू? संविधानै वैधानिक सामन्तवादको दस्तावेज हो जसको अन्त्य भइसकेको छ। अहिले मान्छे भइसक्यो भने
अन्त्य भएको छैन। अन्त्य भएको भए आज त्यत्रो टुँडी खेलमा राखेर कार्यक्रम मनाउँछन्।
ठिक छ, त्यो गर्नुपर्छ क्या। गाउँमा राजा मर्यो भने पछाडि लुटपाट हुन्छ भने राजा मरेको हल्ला नगरेर उत्तराधिकारी छ, राजा छ भनेर भन्नु पर्थ्यो। त्यो पहिला पहिला त्यस्तो उखान थियो। अर्को उखान के थियो भने असारमा के गरी मरु पर्यो भनेदेखि गुन्द्रीले लास छोप्नुपर्छ र धान रोप्नुपर्छ भन्ने चलन थियो। कुरो यति हो क्या, छोप्या हो क्या गुन्द्रीले लास?
संसद विघटन नगरी समस्याको समाधान निकालेको भए राम्रो हुन्थ्यो भन्दै थिए हिजो प्रतिक्रिया दिँदै।
कसले त गोरुलाई किन चाहियो अरे नि? विघटन भयो के त झुटो बोल्ने मान्छे किन चाहियो त्यसलाई? त्यो ननिकालेदेखि तिनलाई बाँड्ने अहिले दसैँको पैसा नभएदेखि अलिअलि पैसा जोगिएन, डढ्या पैसा, डढ्या पैसाले डढ्या घर बनाउनु पर्छ, डढ्या पैसा निकालेर डढ्या घर बनाउनु पर्छ, यी डाकाहरूले खाने पैसा निकालेर बिग्रिया पुलिस चौकीलाई लुगाफाटो किन्नुपर्छ। यो फटाले त सबै जनताको सुख पाउँछ भनेर 17,000 मारिदियो भने सुख त चोटा बस्या नोटले पनि पाएन यार, पोलिनु पर्यो त्यसले नि, छता राखेका नोटले नि सुख पाएन। वास्तविक आन्दोलनकारीहरूको सत्ता आरोहणको लक्ष्य थिएन, त्यो तयारीका लागि समय लाग्यो।
देखि अहिले यो सरकार बनेको नि निकै दिन भइसक्यो। यो सरकारले यो मेन त यो अहिलेको भएको यो भ्रष्टाचारको छानबिन गर्ने एउटा कमिटी बनाउन सकेको छैन। यसलाई अहिले जनताले धेरै रूपमा चासो दिएको विषय एउटा त्यो छ। अर्को 23 गतेको घटनाको अनुसन्धानको कामलाई अगाडि बढाउन सकिरहेको छैन। यो सरकारप्रति पनि फेरि आशंका बढ्न थालेको छ। किन बाँधिदिएको?
समस्या के छ भनेदेखि यो आन्दोलन जेन्जीको हो। 3 सदस्यीय मन्त्रीमण्डल, 4 सदस्यीय मन्त्रीमण्डल अहिले बनेको छ। 10 सदस्य बनाउँदाखेरि कम्तीमा 5 देखि 7 जना चाहिँ होइन त्यो जेनेरेसनबाट लिएर आउने भन्ने उद्देश्य हो। त्यहाँबाट उपयुक्त पात्रहरूको सिफारिस आइपुगेको छैन र उनीहरू सङ्गठित तरिकाले यो आन्दोलन गरेर राज्य शासकीय स्वरूप कसरी चलाउने अनि जनताका मुद्दाहरूलाई सम्बोधन कसरी गर्ने होइन, अनि त्यस पछाडि गएर भावी दिनमा राज्यलाई कहाँनिर पुर्याउने भन्ने उद्देश्यसहित राखेर, त्यो लक्ष्य राखेर दस्तावेज बनाएर उनीहरूको आन्दोलन गएको थिएन। उनीहरूको आन्दोलन थियो वाइफाईको पासवर्ड, वाइफाईको पासवर्डसँगै आन्दोलनमा जाब पासवर्डका निम्ति मात्रै पछाडि ननिस्किने भने पछाडि यो समाजमा भएका व्यतिथिहरूका अन्त्य गर्ने उपायहरूसहितको 10 वटा 10 सूत्रीय मागहरू थियो। जुन उनीहरूले समाजमा भएका विकृतिहरू देखेका थिए त्यसको समाधानको उपाय। समाधानको उपाय भनेको के थियो? एउटा वाइफाई त चलाउनु पाउनु परिहाल्यो, हामीले गरी खाने ठाउँमा किन ढुङ्गा हान्छस्। दोस्रो, सरकार अस्थिर भएको हुनाले हामीले दुःख पायौँ, स्थिर सरकारको लागि होइन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। तेस्रो, हामीलाई सबैभन्दा गाह्रो भएको करप्सनको कारणले हो, करप्सन कन्ट्रोल हुनु पर्यो होइन, जब ग्यारेन्टीहरू हुनु पर्यो, जनताका सम्बोधन परदेशमा खर्चिलो बढी भएको हुनाले खर्च कटौतीको आधार चाहियो भने पछाडि समाधानका केही उपायहरूसहित सडकमा आएको थियो, न कि राज्य सञ्चालनका दस्तावेजसहित आएको थियो। र उसँग दस्तावेजसहित नआएको हुनाले नेतृत्व गर्न जाने को भनेर उनीहरूले त्यो समूहको नेतृत्व तय गरेका थिएन। त्यही भएर त्यहाँ पुरै खाली ठाउँ देखे पछाडि मै हो भन्ने मान्छेहरू बढी सङ्ख्या देखियो होइन। त्यो भएर यहाँबाट मान्छे नआइपुग्या हुनाले सरकारले पूर्णता पाउन सकेका छैन।
भनेपछि यो सरकारले
जुन दिन सरकारले पूर्णता पाउँछ त्यस पछाडि गएर होइन यो बेकार भाडामा कोठा लिन्न तिनी पहिल्यै हाल्दा भयो नि हुन्थ्यो भन्छ त खड्गेले क्या होइन। उहाँसँग सरेर जानु पऱ्यो नि त, पहिल्यै त्यसलाई कोठा किन लिइरहनै पर्दैन थियो नि, 4 दिन अगाडि ल्याइदिए भए कोठा लिनु मेरो खर्च हुँदैन थियो नि त कोठा भनेर उसले भन्ने दिन आउँछ।
ए कोठा किन
अनि म बेकार जनता अगाडि थप गाली खान जान्न थिएँ नि त, त्यो म होइन जिउभरि होइन बच्चाको पखाला तलिया अनुहार लिएर म पेरिस डाँडा पुग्दिनँ थिएँ नि भन्दै आउँछ अर्को कुकुर होइन। त्यो म पहिल्यै उतै गएर बसिहाल्थेँ नि भनेर आउँछ होइन। त्यसो भनेर आउने दिन भइसकेको छ। मैले जनतालाई नै भनेको छु है, काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू होइन, अहिले यो नानी शेरचन्द ओलीहरू कोठा खोज्दै हिँडेका छन्, भाडाको घर खोज्दै हिँडेका छन्। यिनीहरूलाई 2-4 पैसा भाडा आउँछ भन्ने लोभले भाडामा नदिनु, लोभले लाभ, लाभले विलाप आउला। प्रेत जागो भने प्रेतलाई फेरि हड्डी पनि धागोले बाँधेर विधि पुऱ्याएर पोल्नुपर्छ नि, पोल्ला दिन पालो आउला फेरि। घर चाहिँ भाडामा नदिनु। यिनीहरूसँग आफ्नै घर छन्, पूर्जा अर्का नाममा भए पनि जसले फरक नपर्ने त्यो शारदा अधिकारीको जस्तै घरहरू छन्, यहाँ गएर बस्छन् होइन। त्यो छोरो मरे घर जान्छ, त्यो चितामा गएर बस्छ त्यो नानी बाउ दाहाल, जेठसासको नाममा घर छ त्यसको त्यो नयाँ बजारमा।
भनेपछि अब नेताहरूलाई कोठा नदिनु।
अब विचार उनीहरूको भएको कुरो गरिदिएको छु मैले होइन। फेरि होइन दिइहाल्नुपर्छ भने घरको मूल्य बराबर एडभान्स लिनु, के धरौटी लिनु अनि दिनु होइन। भाडा नि आयो होइन, अब केही भएन भने धरौटी फिर्ता दिनु जाँदा दिन, केही भइहाल्यो भने त्यही धरौटीले फेरि पुनर्निर्माण गरौँ।
त्यसो भए केपी ओलीले यो परिस्थितिमा एउटा वक्तव्य जारी गर्दै भन्दैछन् कि जेन्जी आन्दोलनमा ताकी ताकी गोली हान्ने आदेश थिएन, प्रहरीसँग नभएका हतियारले गोली हानिएको छ भन्दैछन् त। सरकारले त त्यस्तो आदेश गरेको थिएन।
त्यो कुकुरले बाँच्नलाई भने मान्छे त भन्नु भएन त्यसलाई। त्यो हिटलर तानाशाहीले ड्रोनबाट 6वटा भिडियो छन्, 6वटा ड्रोन माथि उडेछन् यिनीहरूले गोली हान्ने बेला। अरू कति थिए थाहा छैन, मैले मेरो आँखाले गनेका 6वटा छन् हो। अनि हरेक व्यक्तिको मोबाइल छ, त्यो लिएन त पहिला, त्यो लिएर नि त दृश्य। मैले त्यो बाहिरबाट घुसपेटिया भनेर देख्दाखेरि नेपाली होइन जस्तो मान्छे देखाएको छैन। अनि कन्फरेन्स हलको वालमा लुकेर होइन भित्रबाट बाहिर गोली चलेको छ। अनि त्यो भित्र चाहिँ घुसपेटिया तैँले घुसार्या कि आफै घुस्यो सदन त्यो कन्फरेन्स हलभित्र
तर जे भए पनि गोली हान्ने ताकी ताकी हान्ने आदेश दिएन, गोली हान्ने आदेश दिएन, बाहिरी कुनै पक्षले हान्यो।
कम्पाउन्डमा? थिएन, छँदै थिएन। दुई चारजना मार्दै ती भाग्छन्, त्यही दुर्गा प्रसाईको जसरी आन्दोलन बनाइदिए भनेर राजीनामा दिए भन्दाखेरि किन दिने? अर्को कुरो के गरिछ यसले, छानबिन समिति बनिसक्यो, यो दोषीको प्रमाण आउँछ भने छानबिन समिति गठन गर्ने भनेर त्यो अर्को जिरो थुत्नी पनि वक्तव्य निकालिसकेका छ। अर्को कुरो राजीनामा दिएन त भनेर भन्दाखेरि सेनाले स्थिति नियन्त्रण बाहिर गएछ, तपाईँले राजीनामा दिनुहोस् भन्दाखेरि म तँलाई होइन हटाइदिन्छु, यस्ता कुरा गर्ने होइन, मान्छे मार भनेर भनेको थियो यसले सेनापतिलाई। त्यस पछाडि गएर त्यो छ नि अर्को व्हाइट बडी देउबालाई केटाहरूले मुक्याको समाचार थाहा पाए पछाडि त्यसपछि मात्रै धस्काएको राजीनामा यसले।
ए देउवालाई हाने पछाडि मात्रै
त्यो थाहा पाए, त्यो भिडियो देखे पछाडि त्यसपछि मात्रै आत्तिएको यो नेप्लिज हिटलर।
यहाँ त घुसपेट भएको छ, त्यस्तो होइन, जेन्जी आन्दोलनमा अरू भएको छैन भन्दैछ।
ल तपाईँ अरू केही गर्नु पर्दैन भने अरू केही गर्नु पर्दैन, त्यो तपाईँ आर्काइभमा गएर खोज्नुहोस्, भिडियो प्रकाशित भएको टाइम हेर्नुहोस् होइन, त्यो सामाजिक सञ्जालमा आएको, अनि त्यो छ नि, वाइट बडी देउवा र शरणार्थी राणाले मुका खाएको त्यो समयभन्दा पछाडि त्यसको राजीनामा आएछ। समय गएर हेरे हुन्छ, राजीनामा दिएको भन्ने समाचार पनि आएछ। उसले मुक्का पनि खाछ। मुक्का कसको पहिला त्यति पत्ता लगाउनुहोस् न, मैले हल्ला गर्नै पर्दैन नि। शेरुको होइन गर्दन भाँचियो रे भने पछाडि मात्रै मेरो पनि भाँचिन्छ क्या भनेर अनि धस्काएको सिग्नेचर
उनले त भन्दैछन् नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ। षड्यन्त्रबारे आज म धेरै कुरा त भन्दिनँ, तर धेरै कुरा समयले आफै बयान दिनेछ।
होइन। यो मरे पछाडि यसको वायु उतारेर त्यही वायुलाई सोधौँला, तेरो जरुरत छैन, तैँले भन्नु पर्दैन। यो षड्यन्त्रको षड्यन्त्रकारी तै होस्, नामै खड्गे
अनि त्यसरी खुलेआम आरोप लाउन पाइयो होला र?
आए खुलेआम। तपाईँलाई मात्रै सुन्ने गरी भने मैले हाल्नुहुन्छ होइन भिडियो, अरूले पनि सुन्ने गरी भनेको छु।
त्यसो यो जेसुकै स्पष्टीकरण दिनुको नि कुनै अर्थ छैन।
यो छैन, त्यो लाजको पसारो त्यो होइन। के गर्नु भने यसले त्यो छ नि, म तपाईँलाई भन्छु, एउटा मेरो साथीसँगै हिँडेको थियो, साथी क्या यस्तो खत्तम थियो नि साथी, यस्तो खत्तम थियो नि होइन, जहाँ पनि किची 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 गर्ने, जसका केटाकेटीलाई जिस्क्याउने, बसमा चढे पछाडि किचिका हाँसिहाल्ने, अनि हाँसे पछाडि चिने जस्तो लाग्छ नि मान्छेले, छेउमा पुगिहाल्ने, चिमटमा भ्याइहाल्ने अर्का छोरीलाई, हेर्नुहोस् है। त्यस पछाडि गएर एक दिन अलिक ऊभन्दा बलियो आएर होइन, बलियो केटाले आएर त्यसलाई बक्कु लाताले हान्न थाल्यो। उसले मुखा फर्काउने अवस्था त थिएन। त्यो मान्छेले के भन्नु भने नि, हान त मेरो दाइ होस्, तैँले जति लाताले हाने नि मेरो लागि त प्रसाद भन्नु क्या। उसले लाताले हान्नै सकेन क्या, प्रसाद भनिदियो, मुख फर्काएन, कुट दाइ कुट, ल तैँले कुट्या जति नि सहन्छु, तैँले जति कुट्यो नि तेरो कुटाइ त मेरो लागि प्रसाद भनिदियो क्या। उसको हातै उठेन क्या त्यो मान्छेलाई, रन्केर आएको थियो नि रिस एकदम थाम्यो भयो क्या, के कुट्नु यो कुकुरलाई, सध्य छैन, प्रसाद भन्छ, प्रसाद भन्यो भने के लातले हान्नु भनेर। त्यो पहिला स्यालको कथा सुनि गरेको थियो हामीले होइन, स्याललाई समातेर गाउँले बाँदर लिएर जाँदाखेरि त्यो ढुङ्गाबाट लिएर गयो, गैरको ढुङ्गाबाट लिएर गयो, आहा कति मजा आयो, आहा यहाँनिर चिलाइ थियो, तै चिलाइ मरो भन्थ्यो अरे क्या। अनि झारबाट लिएर गए पछाडि मरे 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 भन्थ्यो अरे क्या। अनि यसलाई त झारबाट हिँड्दाखेरि पीडा आउँदो रहेछ भनेर गाउँले झारै झार हिसार लिएर गयो अरे भन्थे। स्याल त्यस्तो चतुरो हुन्छ भन्छन्, यसको स्याल हुइया हो। यो जनता छ त्यो अर्को त होइन 17,000 पनि यिनै जनता अगाडि त्यही प्रसाद भनेर भने त्यही स्याल हुइया भन्न निस्किया हो। यसका विज्ञप्ति पनि त्यही हुन्, त्यहाँभन्दा माथि केही पनि छैन। यसका अगाडि आएका ती गण होइन गणहरू, पिशाचका गणहरू होइन, साकिनी डङ्किनी के भन्छन् नि, तिनीहरू अब आउने अवसरबाट म के पाएन मैले, भोलि मेरो समाजमा भएको इज्जत सिद्धियो, यो टिके इज्जत बाँच्थ्यो कि भनेर त्यो अन्तिम प्रयत्नका निम्ति यसका छेउमा आएका हुन्। यी खड्गेको मलामा आएका मलानी हुन्, त्यहाँभन्दा बढी केही पनि होइन। घर पुगे फर्केर जाँदाखेरि बाटैमा कुन चाहिँले रक्सी तन्काउँछ थाहा छैन, बाटैमा कुन चाहिँले मासु किनेर घर छिर्छ त्यो थाहा छैन।
आज यी कार्यक्रम मार्फत भव्य रूपमा स्वागत गर्छौँ भन्थे, तर आज फेरि निस्किने परिस्थिति भएन।
को आउँछ?
उहाँ एमालेको पार्टी कार्यालयमा त भव्य भिड थियो, एमालेको पार्टी।
10,000 बनाउने भनेर भनेको थियो होइन। गणतन्त्र दिवसका दिन यत्रो इज्जतै बाँकी राखेर पदको दायित्व छँदाखेरि त 1500 बोलाउन नसक्या बटाले नआइदिएर मासु भात भनेर को आइदिनु नआउने भए पछाडि अनिखेर जाकिएको उहीँ त्यो के अरे त्यो ढिगरो उठाएको ठाउँमा थला बस्या क्या थला।
त्यसो भए अब उनीहरूको राजनीति यता फर्किने अवस्थामा छैन।
जति जति बाहिर मुख देखाउँदै जान्छन् त्यति दुर्गन्ध फैलिँदै जान्छ। यिनीहरूलाई ब्याकफायर मात्रै हो।
तर उनीहरूले त इमान इज्जत सबै बिलाएर भए पनि फेरि टाउको उठाउने परिस्थिति देखिरहेछ।
त्यो त अहिले मिलाएको हो। यिनीहरूको 70 साल 69 साल असोज 13 गते नै गइसकेको थियो नि यिनीहरूको इमान इज्जत भन्ने कुरो सब यिनीहरूले त्यो छ नि जोगी हुँदाखेरि जब मैले त्याग छ नि त घर लिएर गएर टुपी काट्ने भन्छ नि, इमान इज्जतको त टुपी काटे गरेर अनिखेर जोगी भएर अनिखेर भ्रष्टाचारमा लिप्त भएका मान्छे यिनीहरू 15 वर्ष भइसक्यो नि यिनीहरू लिप्त भएको भ्रष्टाचार मात्रै गर्ने भनेर।
यो संविधानको रक्षा गरौँ भनेर टोल टोलमा नारा लगाइरह।
अब हुन्छ रक्षा गर्ने भए एक एकवटा छापेर घर पठाइदिन्छौँ हामी।
राखे भइहाल्यो नि।
ए यो संविधान
खाँचै भए पैसा चाहिँ लाग्छ 213 रुपियाँ।
अहिले त्यसो भए यो सरकार अर्को एउटा पनि चर्चा छ कि यो सरकारले जुनसुकै अध्यादेश ल्याए पनि निर्वाचनदेखि बाहेकको सबै अध्यादेश राष्ट्रपतिले रोक्दिने भनेको छ। यो सरकारले कसरी काम
रोक्यो भनेदेखि त्यसलाई नि पोल्दैन नि,
त्यति सजिलो छ र अब फेरि आन्दोलन गर्ने,
त्यसले कस्तो कुरो गरे सजिलो छ र तपाईँले मैले बोलाएर आएका सडकमा
फेरि अर्को मुठभेड ल्याउने।
यी फटा कस्तो मुठभेड, कोसँग मुठभेड गर्ने नि? मुठभेड चाहिँ कोसँग गर्नु पर्यो अहिले एकलौटी भएका बेला?
त्यसो भए किन बाधक बन्न खोज्दैछन् त यिनीहरू?
यो सरकारले गर्न खोजेको काम हिजोको आन्दोलनको उपलब्धिलाई कसैले बाधा पुर्याउँछ भने बाधा पुऱ्याएको भोलिपल्ट मान्छे आउँदैन। यी मसान्त जागेर हामी के गर्छौँ भनेर उफ्रेर हिँडेका छन् भने जिउँदो मान्छे फेला परे पछाडि के गर्छन् र यिनीहरू?
ए भोलिका दिनमा सरकारले ल्याएको कुनै अध्यादेश काम गर्नमा रोकिने वातावरण भयो नै,
भए पछाडि त्यो दिन त जिउँदो मान्छे सडकै आउँछ। यो मसान्त उफ्रिन्छ भने जिउँदो मान्छेलाई भ्याउँछ रे?
त्यसो भए राष्ट्रपतिले यस्तो काम नगरेकै राम्रो।
त्यो गऱ्यो भनेदेखि संविधान फाल्दै पछाडि त्यो मैले त्यसको के काम भने त्यो त 300 किलो दाउरा चाहिने मान्छे रिगल ढकालको अहिले राष्ट्रपति भनिरहेको छु मैले भने हस् छोडिदिउँ भनेर भनेको छ त होइन भने।
त्यसो भएपछि
यो संविधानै वैधानिक सामन्तवादको दस्तावेज हो जसको अन्त्य भइसकेको छ। अहिले मान्छे भइसक्यो भने
अन्त्य भएको छैन, अन्त्य भएको भए आज त्यत्रो टुँडी खेलमा राखेर कार्यक्रम मनाउँछन्।
ठिक छ, त्यो गर्नुपर्छ क्या। गाउँमा राजा मर्यो भने पछाडि लुटपाट हुन्छ भने राजा मरेको हल्ला नगरेर उत्तराधिकारी छ, राजा छ भनेर भन्नु पर्थ्यो। त्यो पहिला पहिला त्यस्तो उखान थियो। अर्को उखान के थियो भने असारमा के गरी मरु पर्यो भनेदेखि गुन्द्रीले लास छोप्नुपर्छ र धान रोप्नुपर्छ भन्ने चलन थियो। कुरो यति हो क्या, छोप्या हो क्या गुन्द्रीले लास
ए गुन्द्रीले लास चाहिँ छोपेको।
छोप्या हो। मरो भनेर बाहिर निकालिसके पछाडि त फेरि त्यहाँ अरू खेतबारीको कुटो कोदालो छोडेर दाउरो बोकेर म घाटातिर लाग्नुपर्छ नि त। अहिले किन जाने पख्नुहोस्।
अहिले फेरि काङ्ग्रेसले अर्को एउटा निर्णय गरेको छ, यो जेन्जी आन्दोलनमा सहभागी हुने र आगजनी गर्ने, तोडफोड गर्नेलाई कारवाही गर्ने भन्ने तयारी गरेछ।
त्यो त के एमाले मन्त्री एमाले घर जलाएको काङ्ग्रेसले को पदाधिकारीहरू यिनीहरूको रिस, अनि काङ्ग्रेसको जलाउँदाखेरि एमालेहरू, अनि पद नपाएका काङ्ग्रेसहरू, विद्रोही एमालेहरू होइन, यिनीहरूको आफ्नै होइन, त्यो यदुवंशीहरूको नष्ट यदुवंशीहरू आफैमा लडेर सिद्धिया हुन्। यी यदुवंशीहरूको सत्यानाशको बेला भएको थियो, त्यो जलाएका जम्मै यदुवंशीले, जेन्जीले गएर जलाएको होइन त, जेन्जीले होइन त, तपाईँ हामीलाई थाहा छँदैछ।
तर अहिले जलाउने जो जो छन् त्यहीलाई समातेर कारबाही।
अनि आम पब्लिकले सडकमा निक्लेको हो, नारा पनि गल्ला नबस्ने गरी लगाएको हो, जनतालाई साथ दिया हो, सडक निस्केको हो होइन, आओ सल्काउँदै हिँडेको थिएन। अलिअलि मान्छेहरू बाहिर पऱ्यो भने चञ्चल समूहको व्यक्तिहरू पनि छन्। चञ्चल समूह भने जुनसुकै आन्दोलन आए पछाडि पनि तिनीहरूको उपस्थिति माइतीघर मण्डलमा हुन्छ, त्यसलाई चञ्चल समूह भन्छु म। त्यहाँ सन्दीप लामिछाने भए नि हुन्छ, रवि लामिछाने भए नि हुन्छ, पल्सा आए नि हुन्छ, लिपुलेक आए नि हुन्छ, गुठी विधेक आए नि हुन्छ होइन, राजावादी आए नि, राजा ल्याउनु राजा फर्काउँ पनि ल्याए नि हुन्छ होइन। त्यो चञ्चल समूह, चञ्चल समूह उपस्थिति हुन्छ। त्योभन्दा अरू कसले तपाईँले जेन्युन मान्छेहरूले मान्छे मारेको देख्नुहुन्न त, जेन्युन मान्छेहरूले घर जलाएको देख्नुहुन्न त, कसैले क्यामेरा कैद गरेको छ भनेदेखि ए खड्गेले राजीनामा दियो, अब हाम्रो है यो सम्पत्ति, अहिलेसम्म जलाएको ठिक गऱ्यौ, अब जितिसके पछाडि बाँकी रहेको सार्वजनिक सम्पत्ति हाम्रो हो, आफ्नो सम्पत्तिमा आग नलाउँ भनेर मान्छे पकाउँदा पकाउँदै डढाइदिए त्यो प्रतिनिधि सभा भवन। मैले गराएको हो आफैले। कोटेश्वरमा झन्डै मेरो मोटरसाइकल चलाइदिन्थे, होइन? ए बाबु पख भनेर हेलमेट खोले पछाडि ओहो दाइ हुनुहुँदो रहेछ भनेर टिकटक हेरेर र त्यसले उ गर्थ्यो। अनि ती एउटा टिकटक बनाउँछु भने पछाडि त्यो के त्यो नाम चाहिँ भन्दिनँ दाइ भने पछाडि नाम भनिदिएर राखे। टिकटक अहिले भाइरलै छ बजार। त्यही हिजो पेट्रोल खोलिहाल्नुपर्छ भने एउटा चिराइहाल्यो, अर्को लौर लिएर तानिहाल्यो, मेरै मोटरसाइकलको पेट्रोल त्यहीँ निकाल्ने बालिहाल्ने भन्थ्यो। म मोटरसाइकलमै आएको हो। बानेश्वर कसैले भिडियो खिच्याएको छ भनेदेखि त्यही छ मेरो, मैले रोके अब हाम्रो सम्पत्ति यही हो। खड्गेले राजीनामा दिए पछाडि जित्यो, अब बाँकी रहेको हाम्रो नजलाउँ, आफ्नै सम्पत्ति जलाउनु त मूर्खता भन्छन् भने यो सकिकन सिंहदरबार त सिद्ध्यायो के लाग्छ। तर चिन्ता छैन केही।
तर यो संसद भवन जलाएको विषय लगायतको विषयमा सभामुखले बोल भने कि संविधान विघटन न संसद विघटन नगरी समस्याको समाधान निकालेको भए राम्रो हुन्थ्यो भन्दै थिए हिजो प्रतिक्रिया दिँदै।
कसले त गोरुलाई किन चाहियो अरे नि? विघटन भयो कि त झुटो बोल्ने मान्छे किन चाहियो त्यसलाई? त्यो ननिकालेदेखि तिनलाई बाँड्ने अहिले दसैँको पैसा नभएदेखि अलिअलि पैसा जोगिएन, डढ्या पैसा, डढ्या पैसाले डढ्या घर बनाउनु पर्छ, डढ्या पैसा निकालेर डढ्या घर बनाउनु पर्छ, यी डाकाहरूले खाने पैसा निकालेर बिग्रिया पुलिस चौकीलाई लुगाफाटो किन्नुपर्छ। त्यसले भनेर हुन्छ होइन? यो बजियाले त देश बन्छ भनेर गएर महाकालीमा ल्याप चाहिँ लगाइदियो त मनमनले होइन, नजानी भन्दा भन्दै हस् भनेर ओलीले दिए पैसा भाग्छ र पैसा बुझ्यो त यसले। यो पनि गुन्जी होइन, यो नाभिकी गुन्जी यही होइन। नाभि त ऊ होला त्यो के अरे त्यो ललिता नेपाल कोटेश्वर।
त्यसो भए अहिले यसरी जुन हिसाबले खुलेआम रूपमा पार्टीहरू निर्लज्ज तरिकाले आइरहेछन्, प्रचण्डले हिजो एउटा भिडियो सन्देश जारी गरेर पनि जेनजीले उठाएका माग हामीले विगतदेखि उठाएका थियौँ, हामीलाई ठुला दलहरूले हाम्रो काम हाम्रो मागहरू पुरा गरेनन् भन्दैछन्।
त्यो सुन्नु न, मेरो मुख सुन्नु सुन्नु, मुख सुधारिसक्यो भने त्यो कुकुरको फेरि प्रश्न उठाइदिनु भयो क्या। त्यो कुकुरको मैले अहिले उदाहरण दिइनँ भने यो फोटाले त सबै जनताको सुख पाउँछ भनेर 17,000 मारिदियो भने सुख त चोटा बस्या नोटले पनि पाएन यार, पोलिनु पर्यो त्यसले नि, छता राखेका नोटले नि सुख पाएन। जनताको कुरै छोडिदिनुहोस् न, रक्सीले मातिन पाएन, ब्ड्याङ ब्ड्याङ फुटो, झन्डै 1.5 करोड त्यो 12-15 करोड बराबरको त रक्सी थियो त्यसका घरा बोतलमा, त्यो रिङहरू जस्तो देख्नुहुन्छ नि जम्मै ती बोतलहरू महँगा महँगा रक्सीहरूको बोतलहरूको ऊ हुन् ती।
त्यसो भए अब यो सरकारले गर्ने काम कारवाही किन अहिलेसम्म अब अगाडि बढ्न सकेको छैन? मर्निङ सोज the days भन्ने परिस्थिति देखिया छैन, अहिले आशंकाहरू बढ्न थालेको छ।
सुन, यस्तो छ एउटा कुरो के छ, यहाँ सुन्नुहोस्, त्यो होइन, त्यो एउटा कुरो स्वाभाविक कुरो हो र अलिकति धैर्यता गर्नुपर्ने अवस्था नै हुन्छ, किनभने प्रधानमन्त्री नियुक्ति गर्नलाई नै समय लागेको थियो। अर्को कुरो के छ भनेदेखि ल विफलै भयो भने पनि विकल्प अर्को आउँछ, टेन्सन लिनु परेन, नसकेदेखि अर्को हुन्छ होइन। यो के रहन्छ भनेदेखि सरकारले आफै फुल फेजमा गइसकेको छैन। मैले अघि नै भने वास्तविक आन्दोलनकारीहरूको सत्ता आरोहणको लक्ष्य थिएन, त्यो तयारीका लागि समय लाग्यो। 5 देखि 7 जना जेनजीबाट होइन जनताले विश्वास गर्ने खालको ढुक्कले नियुक्ति गर्ने खालको मान्छे गए पछाडि सरकारले फुल फेज हुन्छ। त्यस पछाडि अनि त्यो सरकारलाई अहिले हामीले त्यो मैले भागेर हिँडेको होइन रिगल ढकाललाई फर्काएर लिएर ल्याप्ची हानेर त वैधता दियो भने होइन, यतापट्टि सरकार भइसके पछाडि त्यसलाई फालिदिएर यतैपट्टि कार्यकारी प्रमुखको मातहतमा गिरिजाप्रसाद थिए नि एकताका गिरिजाप्रसाद होइन, जब होइन डाँडा गाउँतिर लागे माइला मुखिया, त्यस पछाडि प्रधानमन्त्री हुँदाखेरि त्यो हाम्रो रामवरण यादव नियुक्ति गर्नुभन्दा अगाडि बिचा गिरिजाप्रसाद कोइरालाले चलाएको थियो दुइटै पद। त्यो होइन सुशीला श्रीमानलाई दुई पदै बनाइदिन नि सकिन्छ, छोडिदिनुहोस्, त्यो केही ठुलो कुरो छैन। आउँछ समय आयो भने त्यो पनि एउटा मोडालिटी छ, विगत पनि छ, इतिहास पनि छ, त्यो गर्न पनि सकिन्छ होइन।
ए
यिनीहरूलाई दसैँसम्म हड्डी खानलाई वरिपरि घुम्न दिउँ न होइन, हड्डी बोसो
तर दसैँ पछाडि झन् ठुलो आन्दोलन हुँदैछ भन्दैछन्।
कालले गर्ने हुनसक्छ। यिनीहरूबाट बाधा व्यवधान आयो भने त्योभन्दा ठुलो आन्दोलन हुन्छ।
पार्टीहरूले फेरि
शेरचन्द ओलीका स्याउकटहरू जागे भने त्यसको व्यवस्थापनको लागि अर्को आन्दोलन हुन्छ त हो, हुन्छ। प्राप्त उपलब्धिको रक्षार्थ मान्छे जान्छ। यी कुकुरहरूलाई त्यो पनि याद हुनु पर्ला, उनीहरू प्राप्त उपलब्धि खोज्दै आएका हुन्। प्राप्त उपलब्धि नष्ट हुँदाखेरि त्यसको संरक्षणार्थ अर्थ सडकका सबै मान्छे आउँछ, हेरे हुन्छ, टिकटक अफ, सामाजिक सञ्जाल अफ गरे पछाडि प्राप्त उपलब्धिको लाई बाधा पुऱ्याए पछाडि गएको होइन सरकार। यो प्राप्त उपलब्धिलाई डिस्टर्ब गरे पछाडि त्यसको कारण जनता सडकमा आउँछ। ढुक्क हो, ढाड चिलाएको छ र मिति पुगेको छ भने आऊ सुरु गर, जसको मिति पुगेको छ त्यो जान्छ।
भनेपछि अब यो आन्दोलन, यो परिवर्तन पछाडि फर्किनेवाला छैन, कुनै हालतमा रोकिने छैन।
फर्किने त्यो कहिले पनि कुनै पनि चिज फर्किने कुरै हुँदै हुँदैन, हुँदै हुँदैन त्यो।
अनि तपाईँ अर्को कुरा, तपाईँ आर्थिक हिसाबमा अलिकति विज्ञता राख्नुहुन्छ, थोरै जानकारी राख्नुहुन्छ, अर्थमन्त्रीसँग भेटघाटको कुरा पनि छ, के सुझाव दिँदै हुनुहुन्छ, के के एजेन्डा लिएर जाँदै हुनुहुन्छ तपाईँ?
पहिला भेटौँ होइन, अब मेरा त एजेन्डाहरू छरपष्ट छन् होइन, तपाईँहरूले प्रचार प्रसार गरिसक्नु भएको छ, लिपिबद्ध छैनन् भन्नुपर्ने होला। सम्भवतः म आज भोलि नै जान्छु होला, आज जान्छु एकचोटि, आज भेट हुन्छ कि हुँदैन त्यो टाइम राखेर, अब होइन टाइम पनि दिनुपर्ने हुन्छ, यतिखेर व्यस्त पनि अलिकति त्यसले कार्यव्यस्तता पनि गराएको होला। तपाईँको मेरो आर्थिक एजेन्डाहरूको मैले हिजो म निर्वाचनमा गएको हो, मैले जनतासँग भोट एजेन्डालाई हाल्ने भए हाल, होइन भने मलाई चाहिँदैन भनेर मेरा इष्टमित्र कहाँ पनि नछिरेर मैले कसैसँग बरु मलाई चाहिँदैन काकालाई हाल्न पाइँदैन, मेरो नारा यही हो, चुनावको नारा, बरु मलाई चाहिँदैन काकालाई हाल्न पाइँदैन, आफूलाई भोट माग्ने अर्कालाई हाल्न पाइँदैन भने यस्ता बौलालाई भोट दिन्छन् भने जनताले नदेऊ नदेऊ तिमीले दुःख पाउने हो, मलाई त्यो आएन भन्ने मतलब छैन नि त, नारै त्यही हो मेरो। अनि अर्को बेथितिको हल्ला गर्नलाई 10,000 तिर्या भन्नु मैले चुनाव जित्नलाई होइन, हारलाई मेरो भोट काफी छ, तिमीहरूसँग मलाई जिताउने हिम्मत छैन। काभ्रेली जनतालाई भने शब्द यही हो, यसरी भोट दिएन र मेरो भोट सय आएन भनेर मलाई चित्त दुखाइ छ। मेरो म भोलि तपाईँलाई लिएर आइदिउँला, केही मेरो निर्वाचनका पम्पलेटहरू छन् त्यो बोकेर लिएर आइदिउँला, म त्यो अहिले पढ्छु, आज मैले बोकेर लिएर आएको छैन, मेरो मोबाइलमा होला न, आर्काइभमा होला न, सबै कुराहरू होलान्। म चुनावमा उठेको पम्पलेटै बोकेर आउँछु, त्यो एजेन्डाहरू मैले राखिदिएको छु, त्यो एजेन्डाहरू अहिलेको आन्दोलनको उपलब्धि भनेको कुरो त्यो त्यतिखेरै छ मेरो हो। के छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, तर फिर्ता बोलाउने अधिकार सहित, रिकल सहित, राइट टु रिकल, फिर्ता बोलाउने अधिकार रिकल सहितको अब्सोल्युट पावर एउटै व्यक्तिसँग लामो समयसम्म रह्यो भने तानाशाह जन्मन्छ। बुँदा नम्बर 1 यही हो। सांसदले मन्त्री हुन नपाउने व्याख्या छ। वास्तविक जनप्रतिनिधि भनेको सभासद हो, उसले लाभको पद पाएन भने, आफूले खान पाएन भने अर्कालाई खान दिँदैन। त्यसकारण विधायकलाई विधायक बनाउन दिउँ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटा फरक अङ्ग हुन्। यो तिनटामा कार्यपालिकाले, कार्यकारी प्रमुखले नियुक्ति गर्छ, राष्ट्रपति, न्यायाधीशहरू, त्यसलाई सदनले अनुमोदन गर्नुपर्छ। सदनले अनुमोदन गर्न नसक्ने व्यक्तिलाई राष्ट्रपतिले नियुक्ति गर्न सक्दैन। सदनले अनुमोदन गरिसके पछाडिको व्यक्ति, त्यो व्यक्तिले, अनुमोदित व्यक्तिले कानुन बनाउने मान्छे बेग्लै भए पछाडि कानुनमा दायाँ बायाँ हात हाल्न पाएन, संविधानभन्दा बाहिर गएन। त्यस पछाडि यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई छुट्टा छुट्टै राख्नुपर्छ। अहिलेको भनिन्छ छुट्टा छुट्टै छ, एकै ठाउँ, एकै ठाउँ हो नि त। प्रधानमन्त्रीले नियुक्ति गर्ने, अनि प्रधानमन्त्रीको पद के दल ठुलो हुने, सरकार त बहुमत हुन्छ नि, बहुमतले पास गरिहाल्छ, उसले नियुक्ति गरे मान्छेलाई फेल गराउन पाइएन। अनि यो त मिलीभगत सिन्डिकेट भयो। सांसदबाट प्रधानमन्त्रीले सांसदबाट मन्त्री दिने, अब प्रधानमन्त्रीसँग वफादार भएन सांसद बने मन्त्री पाउँदैन हो, अथवा सांसद पदै रहँदैन। अनि प्रधानमन्त्रीप्रति वफादार अनि के प्रतिनिधि सभा त्यो वफादार हुने भयो। अनि प्रधानमन्त्रीले जे नियुक्ति गर्यो त्यसैलाई त्यसले स्वीकृत गर्ने भयो। त्यो भए पछाडि यिनीहरूको सिन्डिकेट सुरु भयो। त्यसकारण यो कार्यपालिका न्यायपालिकाको चेक एन्ड ब्यालेन्स बसेन, शक्ति पृथकीकरण भएन। शक्ति त सिन्डिकेट भयो, एकीकृत भयो, शक्ति सङ्गठित भयो। सङ्गठित शक्ति भएको हुनाले अब त्यो अद्वितीय शक्ति निक्ल्यो। खड्गेगिरी तानाशाह भएको कारण त्यही हो, हिटलर भयो भने पछाडि यिनलाई फुटाउनु पर्छ। यो शब्द राखेर अनि जनताको समानुपातिकमा यो श्रीमती पाती घटाउँ, एउटा क्षेत्रबाट दुईटा भोट हाल्न लाउँ बरु, एउटा हाम्रोलाई पार्टी छोड्न सकिएन, अर्को एकजना राम्रोलाई, कम्तीमा आधी त पार्लियामेन्टमा राम्रो आयो नि। यी शब्दहरू चुनावको नाराका मेरा शासकीय स्वरूपका। आर्थिक रूपमा इकोनोमिक ट्रान्सपरेन्सी, जसको लागि एक व्यक्ति एक खाता, ठुला दरका नोट विस्थापन होइन, करमा जनताको सहभागिता, करमा जनताको सहभागिता, जनताले तिरेको कर सोझो राजस्व खातामा पुग्न पर्ने, राजस्व खातामा जाँदाखेरि शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोषमा 30% पैसा छुटाएर बाँकी मात्रै राज्य सञ्चालनमा जाने। यसो गर्दा सार्वजनिक खातालाई बोझ हुँदैन, जनतामा क्रस म्याच हुन्छ, राजस्व चुहावट हुँदैन होइन। त्यो राखेको थियो, त्यही भएर मेरो नारा थियो होइन, त्यो हरजना जरिवाना खाली, राजस्व बक्यौता चाहिँदैन, जरिवाना लिन पाइँदैन, मेरो नारा। 1-1 करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, नारा हेर्नुहोस्। 1-1 करोड भनेको चाहिँ के थियो भने 56 अरब रुपियाँ पैसा बागमती प्रदेशले सिद्ध्याएको थियो। 13वटा जिल्ला छ बागमती प्रदेशमा, 56वटा जिल्लाबाट 13वटा जिल्लामा के जिल्लालाई बाँडी 56 अरब, त्यसलाई फेरि भाग गर्नुहोस्। मेरो काभ्रेमा छ 13वटा पालिका होइन, 13वटा पालिकालाई स्थानीय तहलाई भाग लाउँदाखेरि त्यो भागमा आयो। अनि हाम्रा वडा 12वटा त्यो भाग लाउँदाखेरि एउटा वडामा 1 करोड रुपियाँ पैसा प्रदेश खारेज हुँदाखेरि एउटा वडाले 1 करोड थप पैसा पाउँदो रहेछ। 1 करोड नारा थियो मेरो त्यतिखेर भोट माग्ने, 1-1 करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। अब भोट आयो 80, बाहिरबाट 3टा त घरकै हो, 100लाई 17 पुगेन, खुलेआम भनिएको छ। अनि कसैले नपत्याउने मान्छे चुनावमा गएर कत्रो न हैसियत रहेछ भनेर कमेन्ट गर्नेलाई खाली ठाउँ छ। एकजना व्यक्ति लिएर आउनुहोस् काभ्रेको, बोधराज नेउपानेले हजुर मलाई भोट दिनुपर्छ भने मान्छे। नारा के छ? बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन। का भने काङ्ग्रेस, क भने कम्युनिस्ट,
ए काका भने
काकालाई हाल्न पाइँदैन। भिडियो छ मेरो चुनावमा खर्च भएको 1.25 लाख, 1.25 लाख जम्मा पोस्टर सोस्टर गाडी रिजर्भ गरेर घुम्न हिँडेर बुढाबुढीसँगै जाने, छोराछोरी घरमा होइन, होटलमा भात खाए पछाडि घरमा पकाउनु नपर्ने है, सर हिँडेको काहीँ काहीँ खर्च गरे होइन। जम्मा काभ्रे जिल्ला घुमेर भोट माग्न हिँड्दाखेरि तेल खाएको स्कर्पियो गाडीले 16,800को, मेरो गाडीले 50,000 भाडा के भाडा लिएर गएको 9 दिनको प्रचार प्रसारमा हिँड्दा। अनि मेरो पछि पछि गएर फोटो खिचेर लिएर आएर स्टार न्युज, पिएनपी मिडियाहरू गएको थिएँ। यी दुइटाले होइन त्यो 5-7 लाख रुपियाँ पैसा त आयो होला नि, त्यो नि युट्युब र फेसबुकबाट। बोतल बोकेर यसरी देखाएको एउटै बोतलले 23 लाख भ्युज होइन, स्टार अनलाइन टेलिभिजनमा तपाईँहरूले देखिहाल्नुभयो। 23 लाख आउँदाखेरि 1 लाख बराबर 10 रुपियाँ जति आउँथ्यो, $10 जति आउँथ्यो त्यतिखेर, $230 त्यसरी झरिहाल। त्यस्ता खुद्रे त 9 दिनसँगका भिडियोहरू कति कति चकचका भिडियोहरू त्यति भने मेरो चुनावमा खर्च भएको भन्दा बढी पैसा मेरो भिडियोलाई सब होइन पब्लिकमा लिएर गएर त्यो खर्च बराबरको मसँग सँगै मेरो प्रचार प्रसार उसैले गरिदिया हो। खाना खाँदाखेरिको मैले पैसा तिरेँ होला भिन्नै कुरो, मलाई पैसा दिएर लग्या पत्रकार होइन, मेरो भिडियो बेचेर पत्रकारले मलाई पैसा दिए होइन, तर मेरो खर्च भएको पैसाभन्दा बढी विदेशबाट भित्रियो, त्यो पनि दुःख गरेर। म यति ह्याप्पी छु, मान्छेले चिन्न पर्ने हो मलाई। राजनीति गर्ने, समाजसेवा गर्ने भने मान्छेले आफ्नो नाम राख्ने हो। चौतारो चिनेर त्यसमा फले आफूले खाने हो र? फलानाले जन बनाएको चौतारो भने पछाडि भोलि गएर फलानाले बनाएको चौतारो भनेर चौतारोको नामले चल्ने हो नि त। विद्यालय स्थापना गरेपछि जस्तो मेरो बुवाले चन्दनी मावि भन्ने मावि छ, त्यसलाई जग्गा दान गर्नुभएको थियो। अहिले पनि जग्गादाताहरूबाट त्यो समितिको के व्यवस्थापन समितिमा बस्नुपर्ने रहेछ, हजुर बस्नु पर्यो, तपाईँ त अनिवार्य बस्नुपर्छ भन्छन्। एक कार्यकाल राखे, यहाँदेखि गएर म समितिको बैठकमा जानु नपाउने मान्छेले सदस्य बसेर हुन्छ? 4 वर्षलाई राखेँ, त्यो 3टा बैठक पनि भ्याइएन। त्यसकारण मलाई नराख भनेर भनेको छु मैले, राख्दैन भनेर। त्यो दिने नाम चलाउनलाई हो होइन। कम्तीमा मेरो बुवा बितिया दिन त्यो स्कुल बिदा भयो होइन, जग्गादाताको मृत्यु भनेर। त्यही हो नाम कमाउनु। दाम कमाउनलाई हो भने पो भोट पुगेन, टेन्सन भयो। नाम कमाउनलाई चिनिहाल्यो, किन जिम्मेवारी पनि छैन फेरि। सांसद बनाएन, अहिले घर त गोगुलिया नचलाएर मेरो चलाउँथ्यो होला नि, फेरि जोग्यो नि त मेरो नि, होइन?
हस्, तपाईँ यति स्पष्ट, प्रष्ट र पारदर्शी व्यक्ति हुनुहुन्छ। तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू आम दर्शक श्रोताले सकारात्मक ढङ्गले लिइराख्नु भएको छ। यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।